भएको कुरा बोल्दैछन् बालेनले। तर यो के को हो?
भएको कुरा हो त्यो। केपी ओलीले 10 अर्ब घोटाला गरेका छन्।
किन गरेका छैनन्? गरेका छन्।
यो देशको पूर्व प्रधानमन्त्री एमाले पार्टीको अध्यक्षलाई यस्तो आरोप लगाउन मिल्छ युवराजजी? उहाँको क्षेत्राधिकार हो महानगरको।
मानहानि होइन, मानहानिको मुद्दा हाल्न केपी ओली गयो भयो त अदालतमा, कसले रोकेको छ तिनलाई, कसले छेकेको छ?
रबि लामिछानेको पद गयो,
माया लागेर छोडिदिए हो मैले बिचरा, किनभने तपाईँको अब मुद्दामाथि मुद्दा होइन, अहिलेलाई मैले छोड्यो।
तपाईँले छोड्नुभयो रवि लामिछानेलाई। अब
अहिले म एउटा कुरा तपाईँलाई भन्नु, अरू मैले भन्न मलाई म सुन्नु, मैले सुन्नु मैले धेरै कुरा टिप्पणी गर्न चाहन्न।
तपाईँ किन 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 छोड्नुभयो रवि लामिछानेको पछि लाउन किन छोड्नुभयो भन्नु त? युबराज सफललाई बाटोमा भेट्यो भने धुलाई हान्छु भन्ने मान्छे छन्, युबराज सफलका समर्थक त कहाँ छन् र?
होइन, सामाजिक सञ्जालमा भुक्नेहरूले फिल्डमा आओस् न त, दम छ त तिनको।
तपाईँ बाटोमा हिँड्न सक्नुहुन्छ यत्तिकै
अनि म बाटोमा हिँडेर त आइरहेको छु त, तपाईँले ल्याउनु भएको छ?
सुरक्षित साथ हिँड्न सक्नुहुन्छ तपाईँ?
अनि अहिलेसम्म केही भएको छ?
निर्धक्कसँग हिँड्न सक्नुहुन्छ तपाईँ?
केही भएको छ युबराज सफल अहिलेसम्म? त्यो भ्रमको कुरा हो। सामाजिक सञ्जालमा पुलिसले भेट्छ, कहाँबाट जेल हाल्छ, साइबर क्राइममा हाल्छ भनेर लुकेर छिपेर फेक आइडी चलाएर अर्काको वाइफाई चोरेर डाका गरेर राति लुकेर चाहिँ जेपिटी कमेन्ट गर्ने मान्छेहरूको र मुलुकको प्रधानमन्त्रीको लागि युबराज सफलले बालेन शाहलाई सहयोग गर्छ। उमेरले पनि मेरो भाइ हो, दुई चारवटा भोट
बालेन शाह भन्दा तपाईँ विद्वान हुनुहुन्छ,
होइन, राजनीतिमा त म त अगाडि छु नि, म किन होइन त, म विद्वान।
विद्वान हो तपाईँ, तर बालेनले त तपाईँलाई चिन्दैन चिन्दैन।
सोध्नु न गएर, सोध्नु भएको छ होइन?
भेट्नुभएछ कहिले तपाईँले बालेनलाई?
मैले किन भेट्ने,
बालेनलाई भेटेको छैन।
मैले किन भेट्ने भने म पोलिटिकलमा यो प्रशासनिक मान्छे हो।
बालेन शाह होइन पोलिटिकल मान्छे। तपाईँले जित्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकामा मेयर, उहाँले मेयर जित्नुभयो।
अब देश हाँक्न भने हिँड्या युबराज सफल एउटा मेयरमा एउटा वडा अध्यक्षमा अल्झिन्छ?
तपाईँ देश हाँक्न भनेर हिँड्नुभयो हो।
ल हेर्दै जानु न,
तपाईँको उदय रबि लामिछानेको विरोध गर्नुभयो कहीँबाट भयो?
त्यो गलत कुरा हो। अब हेर्नु न, अब 70-80% तपाईँको चाहिँ पब्लिकहरू सपोर्टमा छन् युबराज सफलको आजको दिनमा।
तपाईँको पक्षमा 70-80% मान्छे छन्।
हेर्नु न, युबराज सफल चाहिँ अयोग्य छ?
तपाईँ केमा सफल हुनुभयो भन्नु त?
के कुरामा चाहिँ असफल छ?
तपाईँ केमा सफल हुनुभयो भन्नु?
केमा असफल छ तपाईँ?
तपाईँको नाम असफल बाहेक अरू केही काममा सफल हुनुभयो?
होइन, युबराज सफल हो, असफल कसरी भयो? असफल हुनुको कारण के छ? के छ त भन्नु न त।
तपाईँको नाममा बाहेक कहीँ कहीँ सफल भएको छ तपाईँ?
असफल भएको केही छ त? प्रमाण छ तपाईँसँग?
रबि लामिछाने र बालेन शाहको को मनपर्छ तपाईँलाई?
बालेन शाह काम गर्ने मान्छे, गफ गफ गर्ने मान्छेहरू, सहकारी ठग्ने मान्छेहरू, दुईवटा पासपोर्ट बोक्ने मान्छेहरू, यस्ता मान्छेलाई बालेन शाह ल्याएर तुलना गर्ने तपाईँ? तुलना हुनै सक्दैन, तुलना हुनै सक्दैन नि।
बालेन शाह र रवि लामिछानेको तुलना हुन्न। तपाईँलाई मन नपरेर हुन्छ, जनता रबि लामिछानेको पक्षमा छन्, बालेनले त स्टन्ट बाहेक केही गर्दैनन् भन्ने छ जनता।
होइन, हिजो रविले स्टन्ट गरे भन्थे, आज बालेनलाई भनेछन्, बालेनले स्टन्ट गरेको छैन, ऊ स्वतन्त्र मेयर भएर काम गरिरहेको छ। हामी सबै नेपालीले अब जुझारू भएर हामी उठ्नुपर्छ र हामी बालेनदेखि लिएर सबै आम सचेत नेपाली जनता मिलेर चाहिँ अब गिरिबन्धु टी स्टेट वाइड, सुन्नु, वाइट बडी काण्ड, क्यान्टोनमेन्टको घोटाला, यी भइभरका भ्रष्टाचारको चाहिँ फाइल खोल्नुपर्छ।
बालेनले
युबराज सफललाई यदि बालेनले सपोर्ट गर्यो भने, पोलिटिकल रूपमा यदि सपोर्टिङ गर्ने हो भने प्रशासनिक रूपमा चाहिँ बालेन शाहको क्षमता अब्बल छ, होइन? राजनैतिक विषयमा उहाँलाई केही थाहा छैन, त्यसको पोलिटिकल लिडिङ चाहिँ युबराज सफलले गर्न तयार छ र प्रशासनिक लिडिङ चाहिँ बालेन शाहले हर्क साम्पाङले गर्ने हो भने यो नेपालका चाहिँ तपाईँको टेरामाक्सदेखि लिएर चाहिँ विभिन्न चाहिँ बालुवाटार प्रकरणका तपाईँको भिआइपी, यो बाल मन्दिरका प्रकरण,
त्यसो भए 10 अर्ब घोटालामा केपी ओलीलाई गिरिबन्धुमा जसरी दोष लगाएका छन् केपी ओलीले, त्यो जायज छ,
त्यो जायज छ, भएको कुरा बोल्दैछन् बालेनले। तर यो के को हो?
भएको कुरा हो त्यो। केपी ओलीले 10 अर्ब घोटाला गरेका छन्।
किन गरेका छैनन्? गरेका छन्।
यो देशको पूर्व प्रधानमन्त्री एमाले पार्टीको अध्यक्षलाई यस्तो आरोप लगाउन मिल्छ युवराजजी? उहाँको क्षेत्राधिकार हो महानगरको।
मानहानि होइन, मानहानिको मुद्दा हाल्न केपी ओली गयो भयो त अदालतमा, कसले रोकेको छ तिनलाई, कसले छेकेको छ? तर बालेन शाहले बोलेर मात्र हुँदैन, ती भ्रष्टहरूलाई कारवाही गर्न
त्यसो भए तपाईँले केपी ओलीलाई चुनौती दिनुहुन्छ कि बालेन शाहलाई मानहानिको मुद्दा हाल्न लाउनुहोस्, गलत बोल्नुभयो भनेर?
मुद्दा हाल, होइन भने म भ्रष्टाचारी हुँ भनेर स्वीकार गर,
यसको अर्थ त्यही लाग्छ, नबोल्नुको अर्थ।
त्यही हो। तर एउटा कुरा के छ भने केही समय अगाडि के सुन्नु न, पालिकामा बाटो कहाँ बनाउने, कहाँ कसको घर भत्काउने, कहाँ के गर्यो भन्ने कुरा उहाँले पनि एउटा मापदण्डले गरेको होला, होइन?
एउटा महानगरको मेयर भएर जुन विषय आफ्नो फोहोर
यदि मापदण्डभन्दा बाहिर बालेन शाह गयो भने त बालेनलाई कारवाही गर्नु पर्यो, अदालतमा मुद्दा हाले भयो त। तर एउटा कुरो के छ भने उहाँका केही विषयमा मेरा फरक मतहरू छन्, होइन? जस्तै
बालेन शाहले चरम स्टन्ट गर्नुहुन्छ भन्ने छ क्या, स्टन्टबाज होइन बालेन शाह।
होइन, स्टन्ट बाजै भनेर म भन्दिनँ, तर उहाँले तपाईँको चाहिँ अब जस्तै सुकुम्बासी बस्तीहरू भत्काउने अनि फुटपाथ व्यापारीहरूलाई हटाउने, यस्ता कामहरू चाहिँ उहाँले गलत गरे हो। यी दुईवटा कामको चाहिँ मैले सधैँ विरोध गर्छु।
त्यसो भए सहर भद्रगोल बनाउनु नि, फुटपाथहरूमा जहाँ त्यहीँ फुटपाथै फुटपाथ, पर्यटकीय सहर भनेको छ यहाँ, गरिबहरूको नाममा चाहिँ अस्तव्यस्त बनाउनु, त्यसो भए तपाईँलाई ठिक लाग्छ?
होइन, ठिक छ, यस्तो छ त्यो त सुन्नु न,
त्यसो भए
सुन्नु, बालेन्द्र शाह आफै एउटा इन्जिनियर हो, कुनै झोले कुनै कार्यकर्ता पार्टीको टिका लगाएको मान्छे होइन। बालेन शाह आफै एउटा इन्जिनियर हो। इन्जिनियरलाई थाहा होला र त तपाईँको भत्काउने बनाउने अब हरेक कुराहरू गरे होला त, हच्चमा त गरेको होइन होला। त्यसले गर्दाखेरि एउटा पार्टीको झोले मेयरभन्दा काठमाडौँ महानगरपालिकाले एउटा चाहिँ तपाईँको कम्तीमा भिजन भएको युवालाई चाहिँ मेयरको रूपमा पाएको छ।
त्यसो भए बालेन शाहले क्षेत्राधिकार नागेका छैनन्, उठाउनु दशरथको कुरा उठाउने अधिकार छ उहाँलाई।
अब उहाँले तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको 32वटा वडाभित्र 32-34 कतिवटा छ, यी सबै वडाभित्र तपाईँको रहेर काम गर्ने अधिकार उहाँलाई छ। तर उहाँले काम गर्दाखेरि कतिपय क्षेत्रमा तपाईँको चाहिँ उहाँको कार्यक्षेत्र भए पनि सडक विभागले पनि होला, त्यहाँ ढल विभाग होला, खानेपानी मन्त्रालय होला, सहरी विकास मन्त्रालय होला, भौतिक पूर्वाधार होला, यी सबै निकायसँग समन्वय गरेर चाहिँ बालेन्द्र शाहले काम गर्नुपर्छ। म भन्न चाहन्छु बालेन्द्र शाहलाई, बसेरा होटलको नक्सा कहाँ छ? बसेरा होटलको नक्सा कहाँ छ? नक्सा पास गरेर बनाएको छ? एउटा प्रशासनिक निकायको अगाडि बढे उहाँको चाहिँ त्यो भवन बनाएको छ। अमेरिकन एम्बेसीमा त्यहाँ बाटो मिचेको कुराहरू छन्, त्यो कहाँ पुगेको छ? भाटभटेनीले तपाईँको चाहिँ कलङ्की साइडमा जग्गा मिचेको कुरा छ, सार्वजनिक जग्गा, त्यो खाली गरेको छ कि छैन? अब तपाईँको नक्सालतिरै कता ठुलो बिल्डिङ एउटा चाहिँ कुन चाहिँ व्यापारीले बनाएका छन्, त्यसको नक्सा पास गरेको छ कि छैन? काठमाडौँ महानगरपालिकाको मेयरको ध्यान छाया सेन्टरतिर गएको छ कि छैन? छाया सेन्टरमा तपाईँको चाहिँ गएको छ कि छैन?
उहाँ त यस्ता यस्ती, उहाँलाई यस्ता यस्तीको सरोकारै छैन, उहाँलाई स्टन्ट गर्न चाहिएको छ भनेर भन्छन् क्या मान्छेहरू।
होइन होइन, स्टन्टै गरेको भनेर म भन्दिनँ। तपाईँले जे होइन अब आफ्नो काम गरिराख्नु भएको छ होइन, त्यसैले आउनुहोस्, युबराज सफललाई राजनीतिक गुरु मान्नुहोस्, राजनीतिक नेतृत्व मान्नुहोस्।
स्टन्ट गरेको होइन बालेनले।
र 84मा युबराज सफल एउटा शासकको रूपमा चाहिँ
बालेन शाहले तपाईँलाई गुरु मान्नुपर्ने?
किन नमान्ने? अब मेरो भाइ त हो होइन, उमेरले पनि मेरो भाइ हो, दुई चारवटा भोट
बालेन शाह भन्दा तपाईँ विद्वान हुनुहुन्छ,
होइन, राजनीतिमा त म त अगाडि छु नि, म किन होइन त?
विद्वान हो तपाईँ, तर बालेनले त तपाईँलाई चिन्दैन चिन्दैन।
म विद्वान। सोध्नु न गएर, सोध्नु भएको छ होइन?
भेट्नुभएछ कहिले तपाईँले बालेनलाई?
मैले किन भेट्ने,
बालेनलाई भेटेको छैन।
मैले किन भेट्ने भने म कुनै नियुक्ति लिन जानु पऱ्यो न मलाई केही गर्नु परेको, म किन जाने? मैले भन्दैछु
अनि तपाईँले बालेन शाहलाई गुरु चाहिँ किन मानिदिनु पर्ने? बालेनले तपाईँलाई गुरु,
होइन, म पोलिटिकल मान्छे हो, म पोलिटिकलमा यो प्रशासनिक मान्छे हो।
बालेन शाह होइन पोलिटिकल मान्छे। तपाईँले जित्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकामा मेयर, उहाँले मेयर जित्नुभयो।
अब देश हाँक्न भने हिँड्या युबराज सफल एउटा मेयरमा एउटा वडा अध्यक्षमा अल्झिन्छ?
तपाईँ देश हाँक्न भनेर हिँड्नुभयो।
ल हेर्दै जानु न,
तपाईँको उदय रबि लामिछानेको विरोध गर्नुभयो, कहीँबाट भयो?
त्यो गलत कुरा हो। अब हेर्नु न, अब 70-80% तपाईँको चाहिँ पब्लिकहरू सपोर्टमा छन् युबराज सफलको आजको दिनमा।
तपाईँको पक्षमा 70-80% मान्छे छन्।
हेर्नु न, हेर्नु न। त्यसले गर्दाखेरि बालेन शाहले युबराज सफललाई पोलिटिकल गुरु मान्ने र तपाईँको चाहिँ उहाँले भोलि प्रधानमन्त्री बन्ने बाटो अगाडि बढाउनु भयो भने उहाँलाई कुनै पार्टीको अध्यक्ष र मुलुकको प्रधानमन्त्रीको लागि युबराज सफलले बालेन शाहलाई सहयोग गर्छ। तर युबराज सफल एउटा शासकीय भूमिकामा आउँछ,
त्यसो भए बालेनले तपाईँलाई गुरु मान्नु पर्यो, राजनीतिक गुरु।
मान्नुपर्छ।
सम्भव छ यो देशमा?
किन छैन यार, किन छ?
सम्भव छ। बालेन आफै योग्य छन्, क्षमतावान छन्, लिड गर्न सक्छन्।
अनि युबराज सफल चाहिँ अयोग्य छ त?
तपाईँलाई चाहिँ तपाईँसँग किन आउनु पर्ने?
युबराज सफल चाहिँ अयोग्य छ?
तपाईँ केमा सफल हुनुभयो भन्नु त?
के कुरामा चाहिँ असफल छ?
तपाईँ केमा सफल हुनुभयो भन्नु?
केमा असफल छ तपाईँ?
तपाईँको नाम असफल बाहेक अरू केही काममा सफल हुनुभयो?
होइन, युबराज सफल हो, असफल कसरी भयो? असफल हुनुको कारण के छ? के छ त भन्नु न त?
तपाईँको नाममा बाहेक कहीँ कहीँ सफल भएको छ तपाईँ?
असफल भएको केही छ त? प्रमाण छ तपाईँसँग? के असफल भएछ युबराज सफल
रबि लामिछानेको विरोध गर्नुभयो, आज रबि लामिछाने गृहमन्त्री हुनुहुन्छ, तपाईँ सडकमै हुनुहुन्छ,
भयो? त्यो तपाईँहरूको पुरानै, यो पुरानै तपाईँहरू यस्तो यस्तो यस्ता प्रतिशोधपूर्ण होइन
तपाईँ सडकमै हुनुहुन्छ। आज अब बालेन शाहको म गुरु हुँ भन्दै हुनुहुन्छ, तपाईँलाई कसैले गन्ने छ, मान्छ सडकमा?
होइन, ठिकै छ त, समयले बताउँछ नि। फेसबुकमा चाहिँ फलोवर भयो भन्दैमा हाहा हुहु गऱ्यो भनेर फेक आइडी बनाएर दुनियाँ गरेर हाहा हुहु गऱ्यो भन्दैमा त्यो भगवान् हुन्छ?
बालेन शाह त आज भगवान् जस्ता हुन्, रबि लामिछाने भगवान् जस्ता छन्।
मान्छेको यो मान्छेको सुन्नु न, मान्छेको अर्बौँ चाहिँ फलोवरहरू छन् रे, अब त्यो भन्दैमा भगवान् हो त? युबराज सफल कुनै सामाजिक सञ्जालबाट टिकटकबाट उदाएको नेता होइन, बुझ्नुभयो? जनताको रगत र पसिनाको मूल्य बुझेर सङ्घर्षको भट्टीबाट निस्केका मान्छे हो।
के सङ्घर्ष गर्नुभयो, कहाँ सङ्घर्ष गर्नुभयो भन्नु त?
अध्ययन गर्नुहोस् तपाईँले, तपाईँ जस्तो पत्रकारले अध्ययन गर्नुहोस्। खोज पत्रकारिता के हो
तपाईँ जनताको माझमा जानुभयो कुनै दिन?
त्यो अध्ययन गर्नुहोस्,
तपाईँ कहीँबाट चुनाव लड्नुभयो?
अध्ययन गर्नुहोस् त्यो। तपाईँ पत्रकार यदि सुन्नु सुन्नु त्यो छोडिदिनु न, तपाईँ यदि सुन्नु होइन, तपाईँ अध्ययन गर्नु।
कहाँ हो तपाईँको निर्वाचन क्षेत्र भन्नु त? भनिदिनु न, जनतालाई भनिदिनु न, म यहाँ यो सङ्घर्ष गरेँ, मेरो
मेरो घर सिन्धुली हो, मेरो घर सिन्धुली हो होइन, निर्वाचन क्षेत्र नम्बर 2 हो।
कतिचोटि चुनाव लड्नुभयो तपाईँ?
यो संसदीय व्यवस्थामा युबराज सफललाई चुनाव लड्नु जित्नु छैन। बाहिर खसीको टाउको देखाएर भित्र भटाभटी कुकुरो मासु बेच्ने ठाउँ युबराज सफल जान्छ? तपाईँलाई थाहा छैन? रबि लामिछाने त्यही मान्छे होइन हिजो संसदीय व्यवस्थाको विरोध गरेको, ज्ञानेन्द्र शाही हिजो त्यही मान्छे होइन।
यो संसदीय व्यवस्थाको विरोध गरेको। हिजो संसदमा हुँदाखेरि के अरे बाहिर हुँदाखेरि के कुरा गर्नुहुन्थ्यो, आज भित्र गएपछि के गर्नुहुन्छ भने त्यहाँ गएपछि सबै लुटोपुटो मखराम हुनुपर्ने रहेछ। त्यही भएर यो बाहिर हेर्दा खसीको टाउको झुन्डे, भित्र कुकुरो मासु बेच्ने थलोमा युबराज सफल जाँदैन।
तपाईँलाई जनताले पत्याउँदैन अनि तपाईँले खसीको टाउको देखाउने हो भन्नुहुन्छ यो व्यवस्थालाई।
होइन, समयले बताउँछ कसले कसलाई
त्यसो भए तपाईँहरूका पक्षमा जनता छन्।
देशको पक्षमा, राष्ट्रको पक्षमा, कानुनको पक्षमा, नागरिकका पक्षमा जनता छन्। युबराज सफल पनि न्यायको पक्षमा छ। अन्याय गरौँ युबराज सफलले भन्दैन, कुन चाहिँ पब्लिकले भन्छ एउटा युबराज सफलको कमजोरी ल्याओस् न त।
युबराज सफललाई बाटोमा भेट्यो भने धुलाई हान्छु भन्ने मान्छे छन्। युबराज सफलका समर्थक त कहाँ छन् र?
होइन, सामाजिक सञ्जालमा भुक्नेहरूले फिल्डमा आओस् न त, दम छ त तिनको।
तपाईँ बाटोमा हिँड्न सक्नुहुन्छ यत्तिकै?
अनि म बाटोमा हिँडेर त आइरहेको छु त, तपाईँले ल्याउनु भएको छ?
सुरक्षित साथ हिँड्न सक्नुहुन्छ तपाईँ?
अनि के अहिलेसम्म केही भएको छ, केही भएको छ युबराज सफल अहिलेसम्म?
निर्धक्कसँग हिँड्न सक्नुहुन्छ तपाईँ?
त्यो भ्रमको कुरा हो। सामाजिक सञ्जालमा पुलिसले भेट्छ, कहाँबाट जेल हाल्छ, साइबर क्राइममा हाल्छ भनेर लुकेर छिपेर फेक आइडी चलाएर अर्काको वाइफाई चोरेर डाका गरेर राति लुकेर चाहिँ जेपिटी कमेन्ट गर्ने मान्छेहरूको विषयमा जस्तै तपाईँ भन्नु, एउटा मेरो अन्तर्वार्ता जाँदाखेरि कम्ती 4-5 लाखले हेर्छन् होइन, 4-5 लाखले हेर्छन्, त्यहाँ सुन्नु न, 20-50 हजार तपाईँको चाहिँ त्यहाँ, ए सुन्नु न,
गाली कति आउँछन् तपाईँले हेर्नुहुन्छ? गाली के के भन्छन्? तपाईँलाई कुकुर भने छैनन् कि सुँगुर भने छैनन्, तपाईँको उपनाम के छ थाहा छ?
होइन, तिनीहरू सबै त्यही हुन्, जसले जे जे भन्छ उनले चाहिँ परिचय दिएका हुन्। उनीहरूले कोही कुकुर भनेर लेखेका छन्, त्यो कुकुरले लेखेको छ, कुनैले चाहिँ तपाईँको दुनियाँ भनेका छन्, ती सबै जे जे लेख्छन् कमेन्ट तिनीहरूको पहिचान त्यही हो।
तपाईँलाई केही फरक पर्दैन?
म त त्यो श्रद्धाञ्जलीदेखि लिएर सबै पचाएर आएको होइन, मैले गलत गरेँ के त भन्न सक्नु पऱ्यो नि, एउटै गलत गरेको कुरा भन्न सक्नु पऱ्यो नि। यदि त्यो राजनीतिक मान्छे हो, त्यो सैद्धान्तिक मान्छे हो भने त भन्न सक्नु पऱ्यो नि त नि। त्यसलाई
त्यसो भए बालेन शाह र युबराज सफलहरू मिल्ने सम्भावना पनि छ।
बालेन शाह मैले भनिसकेँ, उहाँ एउटा पोलिटिकल मान्छे होइन, तर देश बनाउन सक्ने, काम गर्न सक्ने खुबी बालेन शाहमा छ। युबराज सफल एउटा चाहिँ शासकीय भूमिकामा रहेर बालेन शाहलाई प्राइम मिनिस्टर बनाउन सकिन्छ। तपाईँ हामी जस्तो मान्छे मिलेर उहाँलाई चाहिँ राजनीति जानेका बुझेका मान्छेलाई उहाँलाई सपोर्ट गरेर आड भरोसा दिएर ल तपाईँ प्रधानमन्त्री भएर चाहिँ देश चलाउनुहोस्। रबि लामिछाने भन्दा त काँसेका 1000 गुणा माथि हो।
रबि लामिछाने र बालेन शाहको को मनपर्छ तपाईँलाई?
बालेन शाह काम गर्ने मान्छे, गफ गफ गर्ने मान्छेहरू, सहकारी ठग्ने मान्छेहरू, दुईवटा पासपोर्ट बोक्ने मान्छेहरू, यस्ता मान्छेलाई बालेन शाह ल्याएर तुलना गर्ने तपाईँ तुलना हुनै सक्दैन नि।
बालेन शाह र रबि लामिछानेको तुलना हुन्न? तपाईँलाई मन नपरेर हुन्छ, जनता रबि लामिछानेको पक्षमा छन्, बालेनले त स्टन्ट बाहेक केही गर्दैनन् भन्ने छ जनतालाई।
होइन, हिजो रविले स्टन्ट गरे भन्थे, आज बालेनलाई भनेछन्, बालेनले स्टन्ट गरेको छैन, ऊ स्वतन्त्र मेयर भएर काम गरिरहेको छ, उसलाई हामीले सहयोग गर्नुपर्छ।
बालेनले आफ्नो काम केही गरेका छैनन्, नेताहरूलाई दुत्कार्ने गर्ने, कहिले सिंहदरबार आगो लगाइदिन्छु भन्ने, कहिले फोहोर आफूले काम गर्न सकेन भने मन्त्री मन्त्रालयका अगाडि लगेर फोहोर जम्मा गरिदिने, यो खालको अराजकता गर्न मिल्छ बालेन शाहले?
यस्तो छ, यस्तो छ, यस्तो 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 छ। बालेन शाह एउटा काठमाडौँको मेयर हुन्, काठमाडौँको मेयरले काठमाडौँको मेयर हुँ भनेर सम्झेर काम गर्ने हो, म राजा हो भनेर जसरी काम गर्न मैले मिल्दैन।
बालेन शाह राजा बन्न खोज्दैछन्।
होइन, तपाईँको कुरा अनुसार त त्यस्तै देखियो, त्यस्तो गर्नु हुँदैन।
केपी ओलीले पनि भन्नुभयो बालेन शाह राजा बन्न खोज्दैछन्, अब राजा बन्न खोज्दैछन्, सही हुन्न भनेर।
उहाँले केपी ओली पनि त छोटे राजा हो नि, एउटा छोटे राजाले अर्कोलाई नवराजा भन्नु त चाहिँ कुन चाहिँ नौलो कुरा हो र?
एमाले र बालेन शाहको लडाइँ किन परिरहन्छ बेला बेला?
त्यसले गर्दाखेरि सुन, यस्तो यस्तो के हो भने यो के को स्टन्ट हो, यो स्वार्थ के हो, उहाँहरू कहाँ मिलेन
के तपाईँ भन्नु न, तपाईँ देख्ने मान्छे हो, तपाईँ राजनीतिज्ञ मान्छे पनि हो।
होइन? यो मलाई टिप्पणी गर्नु छैन।
एमाले र बालेन शाहको झडप हरेक ठाउँमा बालेन शाहले जहाँ डोजर लैजान्छ त्यहाँ कहिले महेश बस्नेत आएर उभिनुहुन्छ, एमाले र बालेन शाहले जहाँ डोजर लैजान्छन् कहिले केपी शर्मा ओली गएर उभिनुहुन्छ, त्यहाँ बचाउमा आउनुहुन्छ, अरूसँग हुँदैन।
यस्तो छ, यस्तो छ, यस्तो छ, यसलाई यसरी बुझ्नु न, तपाईँले यसो बुझ्नु न, यस्तो छ।
किन एमालेसँग यस्तो झडप पर्छ भनिदिनु?
अब त्यहाँ एमालेका जनप्रतिनिधिहरूको बाहुल्यता भएको ठाउँमा बालेनको टक्कर परिरहेको छ। स्वाभाविक रूपमा त्यहाँ कोही एमालेका पार्टीका समर्थक घर भत्केला, कसैको सार्वजनिक जग्गा मिचेका होलान्, तिनीहरूले क्रिमिनल कुराहरू गरेका होलान् अथवा त्यहाँ अवरोध गरे होला विकासमा, त्यही भएर चाहिँ त्यहाँ परेको हो। यसलाई अन्यथा रूपमा लिनु हुँदैन। अब एमाले र बालेन शाहको लडाइँ झगडालाई मैले खासै यसलाई चाहिँ मैले अन्यथा रूपमा हेरेको छैन। राजनीतिमा यस्तो हुन्छ, तर मैले भन्छु यदि बालेन्द्र शाहले आफै पार्टी खोलेर हिँड्यो भने भोलि हविगत रबि लामिछानेको जस्तो हुने हो, बुझ्नुभयो? त्यसले गर्दा
बालेन शाहले पार्टी खोलेर हिँड्यो भने रबि लामिछानेको जस्तो हविगत हुन्छ?
हो
उहाँ फेरि गृहमन्त्री हुनुहुन्छ होला नि त बालेन शाह, त्यसो भए हविगत यस्तै हुने हो भने त।
है, के के मन्त्री बन्नुहुन्छ भोलि समयले बताउँछ। तर युबराज सफल जस्तो व्यक्तिले, देशभक्त राष्ट्रवादी व्यक्तिले बालेन शाहलाई प्रोटेक्सन गर्यो, सपोर्ट गर्यो भने बालेन शाहले चाहिँ देशको लागि चाहिँ राम्रो काम गर्न सक्नुहुन्छ। तर अब पार्टी खोलेर गर्छ भने 20-22 सिट देलान् होइन, त्यतिले के गर्ने? यहाँ देखिहाल्नुभयो तपाईँको चाहिँ ठुला पार्टीहरू चाहिँ तपाईँको चाहिँ अब लार्जेस्ट पार्टीहरू छन् यहाँ, उनीहरूले आफ्नै हुकुमी शासन चलाइरहेका छन् होइन। त्यसले गर्दाखेरि देशभरि रहेका
अब तपाईँले रबि लामिछानेको पद एक हप्तामा जान्छु भनेको 10 दिन 12 दिन भइसक्यो, खै रबि लामिछानेको पद गयो?
होइन, ठिकै छ। अहिले माया लागेर छोडिदिए हो मैले बिचरा, किनभने तपाईँको अब मुद्दामाथि मुद्दा होइन, अहिलेलाई मैले छोडे हो, बिस्तारै जान्छ।
तपाईँले छोड्नुभयो रबि लामिछानेलाई? अब
अहिले म एउटा कुरा तपाईँलाई भन्नु, अरू मैले भन्न मलाई म सुन्नु, मैले सुन्नु मैले धेरै कुरा टिप्पणी गर्न चाहन्न।
तपाईँ किन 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 छोड्नुभयो रबि लामिछानेको पछि लाउन किन छोड्नुभयो भन्नु त?
एउटा कुकुरलाई, मैले कुकुरलाई भनेको चाहिँ फेरि मान्छेलाई जोडो नभन्नुहोस् फेरि, एउटा कुकुरलाई एक हप्तासम्म मासु भात खान दिनुहोस्, एक हप्तापछि लखेट दिनुहोस्, त्यो बौला हुन्छ। त्यही हालत रबि लामिछाने मन्त्री पद खाएको खाइ भोलि यस्तो लखेट दिने हो कि औडा बौला हुन्छन् तिनी। त्यही भएर अहिले केही समय उनलाई केही नगरिकन हामीले खाना दिएको,
अब बोल्न छोड्नुभयो रबि लामिछानेसँग?
मैमत्त भएर खाना दिएको, एक दिन लखेट्छौँ हामी।
जानुभयो कि सिंहदरबारतिर उहाँसँग सम्झौता गर्न?
त्यस्तो केही होइन। होइन, मेरो सर्वोच्च अदालतमा अब पासपोर्टको मुद्दा 29 गते छ, 32 गते सहकारी ठगी सम्बन्धी मुद्दा छ। केपी ओली र प्रचण्डलाई समेत प्रमुख मतियार भनेको हुनाले मेरो मुद्दा तपाईँको चाहिँ अहिले कैफियत प्रतिवेदनमा गएको छ। यो एक महिनामा मात्रै एकचोटि पाला आउने भएको हुनाले अब मेरो चाहिँ साउन के अरे जेठको चाहिँ 32 गते मुद्दाको पेशी छ। त्यसपछि रबि लामिछाने पदमुक्त हुन्छन् भन्नेमा कुनै शङ्का छैन।
सकेसम्म जनपक्षीय कुरा उठाउँछु भन्ने तपाईँको दावा छ।
हजुर
अब आज बिहान बालेन शाहको स्ट्याटस हेर्नुभयो तपाईँले?
हेरे,
बालेन शाहको स्ट्याटसलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
अब बालेन शाह एउटा काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ।
अराजक मेयर।
सुन्नु न, काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ। अहिले कहिले घर भत्काउने सवालमा, कहिले अब सार्वजनिक सम्पत्तिहरू चाहिँ अतिक्रमण गरिएको भत्काउने सवालमा, कहिले बाटो बनाउने सवालमा, कहिले सडक पेटी कति राख्ने भन्ने सवालमा, अहिले काठमाडौँ महानगरपालिका र सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार अनेक मन्त्रालयका बिचमा चाहिँ एउटा अहिले चाहिँ द्वन्द्व चलेको छ। कोही लगेर तपाईँको चाहिँ अब धुलो लगेर घोप्ट्याइदिने सडक के अरे अगाडि होइन। त्यसले गर्दाखेरि त्यो जुन तपाईँको एकजना वडा अध्यक्षले पनि सायद न्यु रोड क्षेत्रको होला होइन, त्यहाँको वडा अध्यक्षले चाहिँ त्यतिखेर कुराहरू उहाँहरूको चाहिँ नोकझोक पनि भएको थियो।
22 नम्बर वडाको वडा अध्यक्ष।
त्यसले गर्दाखेरि मैले
अब वडा अध्यक्षहरूको के भयो? पार्टी अध्यक्षहरूसँग केपी ओली पूर्व प्रधानमन्त्री पार्टी अध्यक्षसँग बालेन भिड्न थाल्नुभयो, त्यो स्ट्याटस हेर्नुभयो कि हेर्नु भएन तपाईँले?
भन्न खोजेँ, मैले भन्न खोजेको कुरा अब वडा अध्यक्षको, मेयरको अनि केपी ओली बालेनको जुहारी यो अर्थहीन जुहारी हो, यसको अर्थ छैन। कति मापदण्डमा सडक विस्तार गर्ने, कतिलाई फुटपाथ बनाउने, के सडक पेटी कति कायम गर्ने भन्ने कुरा नेपाल सरकारको मान्यता प्राप्त इन्जिनियरहरूले, भौतिक पूर्वाधार मन्त्रालय पनि बस्नु पर्ला, सहरी विकास मन्त्रालय पनि बस्नु पर्ला, काठमाडौँ महानगरपालिकाको प्रतिनिधि पनि बस्नु पर्ला, उहाँहरूले आपसी सहमति गरेर चाहिँ गर्ने कुरा हो। त्यो नगरिकन मनलाग्दी गरेर हिँडिरहेका छन्। बालेन पनि अराजक ढङ्गले प्रस्तुत भएको अवस्था छ। मन्त्रालय झन् हामी त पार्टी हौँ, केपी ओलीको पार्टी झन् हामी त नेकपा एमाले हो। हामी चाहिँ एउटा चाहिँ
अब न्यु रोडको फुटपाथको विषय मात्रै रहेर बालेनले गिरिबन्धुमा केपी ओलीलाई जुन किसिमको 10,000 करोड रुपियाँको आरोप लगाए, यो किन आरोप लगाउँदैछन् तिनले?
मैले भन्न खोजेको मैले भन्न खोजेँ बालेनजीले आफ्नो काम गर्ने विषयमा त्यो उहाँको स्वतन्त्रताको कुरा छ। उहाँले एक्लै काम गर्ने त होइन होला नि त। महानगर एक्लै बालेनले मात्रै बनाउनु पर्ने भन्ने त होइन। सबै पक्षसँग सहमति गरेर बालेनले चाहिँ काठमाडौँ महानगरपालिकालाई राम्रो बनाउनुपर्छ। बालेन मुलुकको प्रधानमन्त्री हो त, बालेन मुलुकको गृहमन्त्री हो त, बालेन काठमाडौँ महानगरपालिकाको मेयर हो। बालेन जस्ता मेयर यहाँ सयौँ छन् होला, कोही कामचोर काम नगर्ने छन्, बालेनले काम गरेको छ, यो कुरा चाहिँ सत्य हो। त्यसले गर्दाखेरि बालेनजीले जति तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटको कति करोड हो, ठिक छ,
10,000 करोड, 10 अर्ब
10 अर्बको उहाँले कुरा गर्नुभएको छ। अब बालेनजीले 10 अरब घोटालाको तपाईँको चाहिँ छानबिन गर्ने ल्याकत उहाँले राख्नुहुन्छ त?
बालेनले हो छानबिन गर्ने?
अनि उहाँले बोलेपछि त गर्नु पर्ला नि त, होइन
सम्बन्धित निकाय छैन यो विषयमा बोल्न पाइँदैन, बालेन शाह बोल्न पाइन्न।
कारवाही गर्नु पर्यो नि त। उहाँलाई म सोध्न चाहन्छु, कुनै बेला तपाईँ कार्यक्रममा आउँदाखेरि यो ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो उहाँले, हो कि होइन? चुच्चे नक्सासहितको चाहिँ एउटा नक्सा राख्नु भएको थियो, अनि उहाँ त्यो कहाँ पुग्यो? चुच्चे नक्साको कार्यक्रम कहाँ पुग्यो? म बालेनजीलाई सोध्न चाहन्छु।
10 अर्ब रुपियाँ घोटाला भयो गिरिबन्धुमा, कारवाही गर, कोही जिउँदो मान्छे आयो भने कारवाही गर्ला भनेर बोल्न पाउने अधिकार छैन मेयरलाई।
पढ्नु न, मैले उहाँ बालेनकै पक्षमा बोल्दैछु क्या।
तपाईँ कसरी पक्षमा बोल्दै हुनुहुन्छ?
उहाँले हिजो तपाईँको चाहिँ ग्रेटर नेपालको नक्सा कार्यक्रममा राखेको भन्ने हल्ला आयो, त्यो कहाँ पुग्यो? अनि भारतीय फिल्महरू चल्न दिन्न भन्ने अभियान चलाउनु भएको थियो, त्यो कहाँ पुग्यो? अब यो हो भ्रष्टलाई कारवाही गर्नुपर्छ। नेकपा एमालेका चाहिँ अध्यक्ष केपी ओली लगायतका व्यक्तिहरू गिरिबन्धुमा मुछेकै हुन्, यिनलाई कारवाही गर्नुपर्छ। कारवाही गर्नलाई खबरदारी गर्नुपर्छ।
अनि यो बालेनले उठाउनु हुन्न, उठाएर गलत गर्यो त्यसो भए।
उठाएर सही गरे।